देवचन्द्रजी महाराजबाट, यहाँको लीलाबाट आफ्नो व्यवहारिक जीवनमा पनि केही शिक्षाहरू लिनुपर्छ। माताजीलाई देखेर देवचन्द्रजी महाराज प्रभावित भइरहनु भएको छ। हजुर, हाम्रो दिनचर्यामा हामी घरको गार्जेनहरू नै भुलेर बसिदियौँ भने अब हाम्रा अहिलेका युवा भाइ बहिनीहरूले कसरी धर्म अपनाउलान्, कसरी यो मन्दिरको रक्षा गर्लान् र पछि उनीहरूले यो धर्मको कार्यभारलाई जिम्मेवारी लिलान्, आफ्नो जीवनलाई सुन्दर बनाउलान्। हेर्नुहोस् त, अब सबै यता यता यो गतिमा सबै दौडिरहेका छन्, पछाडि फर्केर हेर्ने कसैलाई पनि फुर्सद छैन। सबै दिनानुदिन दिनानुदिन मलाई लाग्छ आजभोलि यति निरस भइसकेको छ जीवन, प्रत्येक व्यक्ति एक्लो भइरहेको छ आजभोलि। अहिले भन्न नमिलेर मात्रै हो, सबै परिवारमा छन् तर स्नेह उसलाई कसैको पनि चाहिएको छैन। सबै एक आपसमा त्यही उपकरणमा, त्यही मोबाइलमा, कम्प्युटरमा, त्यसैमा पनि मात्र व्यस्त हुन्छन्। दिनभरि पति अफिस गएर आउने अनि बेलुका कति बेला पति घरमा आउँछन् र पतिसँग दिनभरि घरमा काम गर्दै गर्दा कति के के दुःख कष्टहरू पनि भए, अब पतिलाई सुनाउला, अप्ठ्यारोहरू केही सल्लाह गरौँला भनेको पति पनि आउँदा आउँदै मोबाइल लिएर अब त भान्साभित्र हामीसँग बोल्दै नबोलिकन अर्कै कोठामा गएर बस्छन्। त्यो पत्नी पीडितको पीडित। अब पत्नीहरू पनि यति, महिलाहरू पनि यति बाठो हुन थाल्नुभयो, उहाँहरूको पनि आफ्नो पतिसँग बातचित गर्ने समय नै छैन। एक आपसमा दूरी बढ्दै जान्छ। यसले गर्दा अहिले हेर्नु हजुरहरूले, जति बाहिर राम्रो एकदमै विकास भइरहेको जस्तो देखिएको छ, घर घरमा सम्बन्ध कसैको पनि राम्रो छैन। सबैको सम्बन्धमा एक प्रकारको दरार आइरहेको छ। एक आपसमा स्नेह भाव आदान प्रदान गर्ने समय नै कसैको साथमा छैन। छोराछोरीलाई मातापिताले समय नदिने, मातापिताले छोराछोरीलाई समय नदिने। हाम्रो आफ्नो हुन्थ्यो नि एक प्रकारको, त्यो त अब कहीँ कतै रहँदै रहेन। त्यस्तो दिन आइसकेको छ। सजग हुनुपर्छ। हामीले यति सबै चिजलाई अपनाउँदा अपनाउँदै हाम्रो भजन, हाम्रो राज्य, हाम्रो धर्मको जुन नित्य कर्महरू छ त्यसमा हामीले समयमा नै लाग्नुपर्छ, नत्र हाम्रो जीवन पनि पछि हामी एक्लै हुन्छौँ। अहिले उमेर सन्जेल, जवानी सन्जेल मोबाइलमा व्यस्त हुने, वृद्ध भएपछि कहाँ जाने? कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अहिले त सबैले प्रशंसा गर्छन्, जहाँ गए त्यहीँ वाह वाह पाइन्छ। शरीर हृष्टपुष्ट हुँदा हेर्नुहोस् त, अहिले मलाई कति सम्मान मिलिरहेको छ। अब मेरो जब शरीरले काम गर्दैन, जब म अशक्त हुन्छु, मेरो उपचार गर्न कसले लान्छ मलाई? म निकै बिमारी भएँ भने जो प्रमाणिक मेरो परिवार छ त्यसले मलाई हेर्नुपर्छ कि पर्दैन भनेको त्यसलाई विशेष बनाउनुपर्छ जीवनमा। त्यो हाम्रो परिवार हो। जति गरे पनि उहाँहरूलाई त्यहाँ बोलाउँदा पनि बाटोमा कतै एक्सिडेन्ट नै भयो भने पनि नागरिकता हेर्छ, प्रमाणपत्र हेर्छ, प्रहरीहरूले हेर्नुहुन्छ अनि हेरेपछि त्यहाँनिर प्रमाणित नाम देख्छ, अरू कसैलाई फोन गर्दैन। उनीहरूले प्रमाणिक मान्छेलाई फोन गरेर तपाईँको मान्छे यहाँ एक्सिडेन्ट पर्नुभएको छ, ल हस्पिटलमा यति पैसा जम्मा गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यति बेला अरू कसले पैसा ल्याएर जम्मा गरिदिन्छ? त्यति बेला त आफ्नो घरको मान्छे चाहिन्छ नि त। घरको मान्छेलाई विशेष बनाउनुपर्छ जीवनमा, आफ्नो बच्चातिर ध्यान दिनुपर्छ, परिवारतिर। यतापट्टिको खलबल भयो भने हाम्रो आध्यात्मिक चिन्तन बिग्रिन्छ। अब पहिला जस्तो घर छोडेर जङ्गल जाने छैन अहिलेको परिवेशहरू। अहिले घरलाई मन्दिर बनाउनुपर्छ, घरलाई एकान्त जङ्गल जस्तो बनाएर, प्रेमको वातावरण बनाएर घरमा एक आपसमा यति प्रेमी बन्नुपर्छ। एक त हामी घरको एउटै संसारको पनि रिलेसनले पनि एउटै, अर्को नाताले हेर्दा हामी प्रणामी त परमधामको एक एक सदस्य परमधामको राज्यको आत्माहरू। हामीले मोह संसारमा तारतम नहुँदा मोहित हुन्थ्यौँ परिवारमा, अब त त्यो मोहलाई हामीले प्रेममा परिणत गरेको छौँ। त्यो परिवार हाम्रो अब आध्यात्मिक परिवार हो। त्यही परिवारलाई टाइम दिने, त्यही परिवारलाई समय दिने, त्यो परिवारलाई अध्यात्ममा लगाउन खोज्दाखेरि हजुर हाम्रो घर परमधाम बन्छ। हेर्नुहोला, जुन घरमा पति पत्नी र छोराछोरी मिलेर एक आपसमा यस्तो भाव र प्रेमले बसेका हुन्छन्, मलाई लाग्छ मोबाइलमा जति नै राम्रो चिज आयो भने पनि आफ्नो पत्नीसँग बातचित गरेर बस्दा त्यो पतिलाई जति खुसी मिल्छ त्यो मोबाइल हेर्दा मिल्दैन। अहिले एक आपसमा प्रेम भावहरू सेयर गर्न छोडेर हो यो सबै चिजमा बाहिर दिल दिमाग गएको। बच्चाहरूलाई हामीले स्नेह दियौँ र उनीहरूलाई यो बाटोमा लगायौँ भने उनीहरूलाई यहाँ जति आनन्द आउँछ, उनीहरूले पढाइ र कामको लागि मात्रै ती फोनहरू, नेटहरू प्रयोग गर्ने गर्छ। इन्टरनेटको जमाना छ, सबै चाहिन्छ, त्यसैले प्रचार प्रसार हुन्छ धर्मको पनि। तर।
त्यसलाई अनावश्यक प्रयोग गर्न थाल्यौँ हामीले भने हामी एक्लो हुन्छौँ। खबरदार हजुरहरू, सबैको घर गृहस्थ जीवनमा यस्तै छ। म चाहिँ मञ्चबाट खुलेर भन्छु, हजुरहरूले भन्नुहुन्न, त्यति मात्रै फरक हो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अरू सबैलाई भन्दा धेरै ध्यान आफ्नो घरको परिवारलाई दिने गर्ने अनि घरलाई रङ्गमहल बनाउने, घरलाई मोल मिलावा बनाउने, घरको भोजनालयलाई रसोईको चोक बनाउने। त्यो फेसबुकमा नाना थरीको के के हेरेर बस्नुभन्दा घरको त्यो भान्साघरलाई सफा गरेर राखेदेखि भोजन गर्दा कति आनन्द आउँछ। त्यो भोजन गर्दा सरसफाइ पनि हुन्छ। राज्यलाई भोग लगाउने भनेर त्यहाँ टाइम दिँदा कुँवरबाई माता आफ्नो घर छोडेर कहीँ पनि जानुहुन्न। यो माता कुँवरबाईबाट लिने शिक्षाहरू हो। उहाँ आफ्नो घर छोडेर कहीँ जानुहुन्न। बिहानदेखि बेलुकासम्म आफ्नो पुत्र अनि पति अनि परमात्मा, उहाँलाई त्योदेखि केही थाहा छैन। त्यस्तो आमाको गर्भमा आउनुभएको छ देवचन्द्रजी, त्यहाँबाट प्रकट हुनुभएको छ। त्यो आमाको प्रभावले गर्दा देवचन्द्रजी झन् धेरै परमात्मामा प्रभावित हुनुहुन्छ। भोग लगाउँदै थिइन्, लगाउँदै हुनुहुन्थ्यो कुँवरबाई माताले। भोग लगाएर पर्दा खोल्नुभयो। पर्दा खोलेपछि त देवचन्द्रजी त चलाक हुनुहुन्थ्यो बच्चैदेखि नै। यसो हेर्नुभएको, बारीकमा हेर्नुभएको त त्यो कटोरीमा के रहेछ? त्यो भोग लगाएको कटोरीमा त अघि माताजीले राख्दा, कुँवरबाई माताले राख्दा अघि लाँदा पनि भरि नै थियो। अब निकालेर बाहिर राख्नुभएको त अहिले पनि भरि नै रहेछ। कन्हैया लाल की, अहिले पनि भरि नै रहेछ। कुँवरबाई माता अब भोग लगाइसके, अब पतिदेवलाई भोजन गराउँछु अनि व्यापारको लागि पठाउँछु अनि बाबुलाई भोजन गराउँछु भनेर आनन्दले अब मेरो सक्यो, यताको विधि विधानहरू सक्यो, अब भोजनालयतिर जान्छु भनेर जाँदै हुनुहुन्थ्यो। देवचन्द्रजी परबाट दौडेर आउनुभयो, माता माता एकछिन एकछिन एकछिन, अहिले कहाँ भोग लगाइसकेको छ र? हजुरले त परमात्मालाई बालमुकुन्दजीलाई भोग लगाउने भनेको मात्रै रहेछ, खोइ त खानुभयो। अघि भरि कचौरी लगाएर राख्नुभएको थियो कटोरीमा दुध भयो, अनि निकाल्दा पनि मैले परमात्मालाई कृष्णजीलाई खुवाएको, म भोजन खुवाउँछु दुध पिलाउँछु भन्नुहुन्थ्यो। हजुरसँग रिसाउनु भएको छ हो बालमुकुन्दजी, रिसाउनु भएको छ हो श्री कृष्णजी हजुरसँग, खोइ त खानु भएन त भनेर देवचन्द्रजीले सोद्धा मातालाई अचम्म लाग्यो। धेरै सोचेर प्राथमिकता दिउँ भने परमात्मा नै घरमा आएको भन्नुभएको छ ज्योतिषले, फेरि यतै यतै मलाई छोडिदिएर जाने पो हो कि, पिर पनि छ, प्रशंसा धेरै गर्नुहुन्न। होइन होइन बाबु त्यस्तो होइन, मैले त मसँग त खुसी नै हुनुहुन्छ बालमुकुन्दजी, खै आज चाहिँ के भयो थाहा छैन, तिमी खानिदेऊ त, तिमी पिलाइदेऊ त दुध, पिउनुहुन्छ कि पिउनुहुन्न भन्दा ख्याल ख्यालमा भनेर यता जान लाग्नुभएको थियो। देवचन्द्रजीले भन्नुभयो होइन होइन हजुरले पत्याउनुहुन्न, हजुर त कस्तो हुनुहुन्छ, यो दुध मैले यदि भगवान्लाई खुवाएँ भने, बालमुकुन्दजीलाई खुवाएँ पिलाइदिएँ भने, अनि हजुर बाहिर भोजनमा उता भान्सा घरमा जानुभएको बेला म एक्लै बसेर पिलाइदिएँ भने हजुरले के गर्नुहुन्छ, मलाई आफै पियो भनेर अनि मलाई फेरि हजुरले गाली गर्नुहुन्छ, त्यसैले एकछिन यहीँ बस्नु, हजुर यहीँ अगाडि बस्नु, म मिठो भोग बोल्छु अनि मेरो बालमुकुन्दजीलाई म दूध पिलाउँछु, हेर्नु आज बालमुकुन्दजीले पिउनुहुन्छ कि पिउनुहुन्न भनेर देवचन्द्रजी महाराजले अब माताजीलाई भन्नुभयो। त्यो कटोरी उठाएर मजासँग लान सक्ने त्यो कोमल कोमल हातहरू त्यो कहाँ सक्नु, इच्छा लागेको मात्रै हो। माताजीले लगेर हात यसो पक्रेर लगेर राखिदिनु भयो, हजुर यहीँ बसिसक्यो। पर्दा लगाएपछि फेरि बाबुले पियो भन्ठान्नुहुन्छ होला, पर्दा नै नलगाइकन भोग लगाउने आज भनेर त्यहाँ लगेर दुधको कटोरी राख्नुभयो। अनि देवचन्द्रजी महाराज माताजी हजुर मलाई हेरिरहनु ल भनेर देवचन्द्रजी अब भोग बोल्न लाग्नुहुन्छ। आओ जी मन मोहन प्यारे, सुख सबो अंग दीजे हो बाला, कीजे कृपा पिया जान के अपने, भोजन आज यहाँ कीजे हो बाला भन्दै भोग बोल्न लाग्नु। आँखा खोलेर हेर्नुभएको त माता कुँवरबाई हेरेको हेरे हुनुभयो। कटोरीमा राखेको भरि दुध त अलिकति मात्रै बाँकी रहेछ, बोल्नै सक्नु भएन। यस्तो पुत्र मैले प्राप्त गरेँ भनेर गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ, तर बाहिर चाहिँ कसैलाई भन्नुहुन्न, अरूलाई चाहिँ भन्नुहुन्न।
मधु मेहताजी बेलुका आउनुहुन्छ, हाम्रो पुत्र त यस्तो यस्तो गर्छ भनेर सुनाउनुहुन्छ। कुँवर भाइ, धेरै हाम्रो पुत्रको प्रशंसा गर्नु हुँदैन, तिमीलाई थाहा छ, बाहिर कसैलाई नभन्नु भन्दै दुईजना आफै मगन हुनुहुन्छ, बस्नुहुन्छ। दिनदिनै दिनदिनै ठुलो हुँदै जानुभयो देवचन्द्रजी। यो छुपाएर के छुप्थ्यो, त्यो भित्र शक्ति उहाँबाट आएको छ, त्यसले काम गराइरहेको छ। बालमुकुन्दजीले आज पूर्ण ब्रह्म परमात्माको शक्ति विराजमान भएको त्यो सुन्दर तनलाई स्पर्श गरेर दुध पिउन पाउनु भएको छ। के चाहियो अहिले उहाँलाई? आनन्द छ। देवचन्द्रजी महाराजले भन्नुभयो माताजीलाई, माताजी कहिलेकाहीँ त केटाकेटीसँग साथीहरूसँग खेल्न पनि जानुपर्छ। अब अलिअलि ठुलो हुन थाले, घरबाट बाहिर यसो घुमफिर गर्न जान मन लाग्यो भनेर एक दिन एउटा ठुलो कार्य गर्नु रहेछ देवचन्द्रजीलाई। घरबाट बाहिर निक्लिनु भएको, मन्दिरमा जानुहुन्छ, गाउँमा गए पनि बाहिर खेल्न भनेर गए पनि त्यो अध्यात्ममा लागेकोलाई चाहिँ मन्दिर नै भेटिन्छ, अरू केही पनि भेटिँदैन। हजुर हामी कुनै ठाउँमा घुम्न गयौँ, हाम्रो मैले हिजो भनेको थिएँ आहार विहार शुद्ध छ र हामीले सधैँ एउटा व्रत पालन गरेको छौँ भने हामी जस्तोसुकै ठाउँमा घुम्न गयौँ भने पनि हामीलाई राम्रै खालको धर्मशाला भेटिन्छ, मन्दिर भेटिन्छ, बस्ने ठाउँ भेटिन्छ। अब हामीले जस्तो पनि चलाउने गरेको छौँ भने त्यही नजिकै मन्दिर भए पनि मन्दिर भेटिँदैन, हामी होटलतिर बसेर आउँछौँ। हाम्रो खोज र परमात्मातर्फ चिन्तन गयो भने परमात्मा साथी बनेर हाम्रो जीवनमा आउनुहुन्छ। हामी जे खोज्छौँ हाम्रो जीवन यात्रामा त्यही भेटिँदै जान्छ। हजुर आध्यात्मिक चिन्तन गरेर धर्ममा लाग्न खोज्नुहोस्, लगाव लगाउनुहोस्, धर्ममा प्रेम बढाउनुहोस्। हजुरलाई परमात्माको कृपा सिवाय, मेहर सिवाय अरू केही पनि देखिँदैन। परमात्मातर्फ ध्यान नलगाइकन विषयको भोग गर्नुहोस्, विषय सिवाय अरू केही पनि देखिँदैन। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। जताततै परमात्माले व्यवस्था गरेर राख्नु भएको हुन्छ। त्यो कोरोना कालमा मैले अनुभव गरेँ, 5-6 महिनाको यात्रा त्यत्तिकै बसियो। त्यति बेला मैले धेरै अनुभव गरेँ। म त सधैँ राज्यको कृपा, जतिखेर जे पनि पुरै आज म एकैचोटि केही कुरा पनि निर्णय लिन्न, म पर्खेर बस्छु। भोलिपल्ट बिहान राज्य महाराजले कुनै न कुनै कार्य गराउनुहुन्छ, अहिले कुनै चिजको निर्णय लिनुहुन्न भनेर एकदम शान्त भएर बसेको हुन्छु। कहाँ कहाँबाट राज्य महाराजले भोलि त्यो काम गराइरहनु भएको हुन्छ। म त मेरो जीवनमा अनुभव गरिरहेको हुन्छु, हजुरहरूले पनि गर्नुभएको होला। आध्यात्मिक जीवनमा अगाडि बढ्दै गर्दाखेरि यो 4-5 महिना त हामी कहीँ पनि गएनौँ, अनि हामीसँग साथमा धेरै बच्चाहरू पनि थिए। आउने जाने क्रम सुन्दर साथको चलिरहन्थ्यो। मैले त्यतिखेर यस्तो अनुभव गरेँ प्रत्यक्ष श्री राज्य महाराजको कि त्यति बेला एक दिन पनि लागेन मलाई, कहिले लाग्दै लाग्दैन कि मलाई अभाव हुन्छ र मेरो घरमा आउने सुन्दर साथ भोकै जानुहुन्छ भन्ने मलाई कहिले लाग्दै लाग्दैन थियो। त्यस्तो बेलामा पनि सुन्दर साथले कहाँ कहाँबाट अब आज चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेको दिनमा त्यो कोही कहीँ हिँड्ने यात्रा नगर्ने बेलामा पनि एकजना सुन्दर साथ घरमा आइपुग्नुहुन्थ्यो। मलाई कस्तो लाग्थ्यो, श्री राज्य महाराज भएर उहाँ आउनुभयो होला जस्तो लाग्थ्यो। यस्ता धेरै अनुभव हाम्रो यात्रामा त हामीले गरेका हुन्छौँ, हजुरहरू पनि आफ्नो यात्रामा अनुभव गर्नुहोस्। अप्ठ्यारो र आपत्ति जीवनमा कहिल्यै आउँदैन, एउटा न एउटा रूप भएर राज्य महाराज हजुरको घरमा, हजुरको जीवनको यात्रामा आइरहनु भएको हुन्छ। भक्ति र धर्म चाहिँ छोड्नु हुँदैन। हामीलाई जीवनमा कहिले पनि अभाव हुँदैन, हामी जहिले पनि पूर्ण हुन्छौँ। कहिले हामीले अरूको अगाडि गएर हात फैलाउन पनि पर्दैन, हाम्रो परमात्मा त्यस्तो हुनुहुन्छ। देवचन्द्रजीको खोज परमात्मातर्फको थियो, मन्दिरतर्फ माताजीको कारणले गर्दा र भित्रको त्यो शक्तिको कारणले गर्दा परमात्मा, पूजा, भजन, मन्दिर मात्रै मन पर्थ्यो। खेल्न जानुभएको त बाहिर जाँदाखेरि त मन्दिरै मन्दिर भेट्नुभयो। मन्दिर हेर्नुभएको त टुटे फुटेको मन्दिरहरू रहेछ, देवी माताहरूको, भगवानहरूको मूर्तिको कुनै मूर्तिको हात छैन, कुनै मूर्तिको शिर छैन, कुनै मूर्तिको पाउै छैन। अनि मन्दिरको वरिपरि घाँस उम्रेको छ, सरसफाइ कसैले गरेको छैन। देवचन्द्रजी केटाकेटी साथीहरूलाई लिएर खेल्न गएको जस्तो गरेर त्यहाँ गएर साथी हो अब यस्तो यो मन्दिर सफा गर्ने खेलौँ भनेर त्यहाँ मन्दिरमा गएर सरसफाइ गर्ने, परिक्रमा गर्ने गर्न लाग्नुभयो। अनि कता कताबाट देवचन्द्रजीलाई भित्रबाट पीडा भयो, भगवानहरूको मूर्तिहरू यस्तो असुहाउँदो देखिएको छ, टुटेफुटेको देखिएको छ, यसलाई मैले स्पर्श गर्न मन लाग्यो, मलाई यो मूर्तिहरूलाई एकपल्ट छुनु पर्यो भनेर त्यो टुटेफुटेको मूर्तिहरूलाई समार्छु भनेर देवचन्द्रजीले के हात स्पर्श गर्नुभएको थियो, ती टुटे फुटेका मन्दिरका मूर्ति जति थिए ती मूर्तिहरूले सुन्दर रूप लिए। साथीहरू कसैलाई थाहा भएन त्यो मूर्ति थियो अघिसम्म, त्यसले चेतन स्वरूप धारण गरेर देवचन्द्रजीलाई आएर उहाँहरूले प्रणाम गर्न लाग्नुभयो। वर्षौंदेखि मूर्तिवत भएर यहाँ बसेको हजुरले हामीलाई यहाँ प्रत्यक्ष भगवान नै छन् भन्ने भावले हेर्नुभयो, त्यसैले हामी अहिले यो मूर्तिमा आएको हजुरको दर्शन पाइयो भनेर देवचन्द्रजीको चरणमा प्रणाम गरेर ती भगवान देवी देवताहरू त्यहाँ अब सूक्ष्म रूपले अन्तर्ध्यान हुनुहुन्छ। त्यो मूर्ति जस्ताको तस्तै प्रत्यक्ष बोलेर देवचन्द्रजीसँग अनि पछि फेरि मूर्तिवत रूपमा टुटे फुटेको मूर्तिहरू सबै सुन्दर हुन लाग्दछ। यो देवचन्द्रजीको कस्तो अनौठो लीला, हेर्दा ख्याल ख्याल जस्तो देखिन्छ। आज केही पनि अहिले न तारतमको कुरा भएको छ, न तारतम प्रकट भएको छ, यहाँ त अरू केही पनि कुरा छैन। सानो 5-6 वर्षको बालक मूर्तिलाई स्पर्श गर्छ, मूर्ति चेतन हुन्छ। मन्दिरमा जाँदा भगवान प्रत्यक्ष आएर प्रणाम गर्न आउनुहुन्छ भनेको देवचन्द्रजीको भित्र त्यो शक्तिले गर्दा हो। सुन्दर साथजी, उहाँले त्यस्तो सानो उमेरदेखि नै जडलाई चेतन हुने उहाँसँग त्यस्तो अखण्ड परमधामको दैवत उहाँसँग थियो। तर बाहिर कसैलाई पनि थाहा दिनुहुन्न थियो देवचन्द्रजी। साथीहरूले कहिलेकाहीँ भन्न खोजे भने पनि यो त केटाकेटीको खेल हो, केही नभन्नु है भनेर भन्नुहुन्थ्यो। एक दिन घुमफिर गर्दा गर्दै परिक्रमा गर्दा गर्दै नदीको किनारमा पुग्नु भएछ। नदीको किनारमा पुगेर नदीमा खेल्दा खेल्दै शमशान घाट रहेछ, त्यहाँ त मान्छेहरू जलाउँदा रहेछन्, लासहरू लगेर जलाउँदा रहेछन्। राति राति भयो, घर फर्किन ढिलो भयो। त्यो अधोगतिमा गएर जीवनभरि पाप गरेर जो मरेको छ त्यसले चाहिँ भूतको प्रेतको भनेको सूक्ष्म शरीर धारण गर्छ त्यसले। कृष्ण कन्हैया लाल की। जसले जीवनभरि पाप गरेको छ नि त्यसको शरीर कस्तो हुन्छ, त्यसको योनि प्रेत योनिमा त्यो जान्छ। प्रेत योनि भूत प्रेत भन्छौँ नि हामी, नडराउनु, डराउनु पर्दैन, किनभने शरीर बाहिरबाट हुँदैन, त्यसको सूक्ष्म शरीर हुन्छ। अनि भूत प्रेत हुँदैन होइन, हुन्छ। त्यो के हो भने जसले जीवनमा यस्तो तन पाएर रात दिन घर परिवारलाई सतायो, समाजलाई सतायो, पशु प्राणीलाई कहिले पनि दया गरेन, जहिले पनि अरूको कुभलोको लागि हिँड्यो, आफ्नो यस्तो सुन्दर तन परमात्मा प्राप्त गर्ने मानव तनलाई जहिले नि पाप र अत्याचारमा उसले जीवन बिताएको छ भने अब मरेपछि त्यो प्रेत योनिमा जान्छ, हो त्यो भट्किन्छ। अनि त्यसले खोज्छ, अब त्यो प्रेत योनिमा गएपछि त दुःख पाउँछ नि त त्यसले, अनि कसले चाहिँ मलाई मुक्ति दिलाइदेला यो प्रेत योनिबाट, को आउला मलाई यो प्रेत योनिबाट, यस्तो नराम्रो डरलाग्दो हुन्छ भन्छन् नि त्यो प्रेतहरू होइन, भूतहरू डरलाग्दो हुन्छ भन्छन् नि। त्यहाँ डरलाग्दो जङ्गली जनावरहरूको रूप लिएर कालो कालो भएर ती साथीहरू भएको ठाउँमा, देवचन्द्रजीको ठाउँमा ती प्रेतहरू, तिनीहरू पिशाचहरू आएर सबै वरिपरि घेर्न थाले। साथीहरू डराएर काप्न थाले। देवचन्द्रजी घर जाउँ घर जाउँ भागौँ भन्न थाले। देवचन्द्रजीले भन्नुभयो कोही पनि भाग्नु पर्दैन, यिनीहरू कोही पनि त्यस्तो डराउनु पर्ने कोही होइन, यिनीहरूले जीवनभरि अरूलाई डराए, त्यही भएर अहिले यिनीहरूको डराउने रूप यिनीहरूलाई मिलेको। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। जीवनभर जसले अरूलाई डराउने बनाउँछ त्यसको जीवन त अब अर्को जन्ममा त ऊ त स्वतः त्यही नै हुन्छ। देवचन्द्रजीले भन्नुभयो टेन्सन केही पनि नलिऊ, म केही उपाय गर्छु भनेर नदीबाट जल ल्याउनु भयो। अनि नदीबाट जल लिएर आएर अङ्जुलीभरि जल राखेर जो मुक्ति हुनको लागि त्यो प्रेत योनिबाट तर्नको लागि आएका थिए, देवचन्द्रजीले थाहा पाउनुभयो। सबैलाई केटाकेटी हातले यस्तो गरेर छर्किदिनु भएको, तिनीहरू सबैले सुन्दर रूप धारण गरे। हामीलाई प्रेत योनिबाट मुक्ति गराउनु हो, अब हामीलाई यो भवसागरबाट पनि पार तार्नुहोस् भन्दै प्रणाम गर्दै खुसी हुँदै वरिपरि परिक्रमा देवचन्द्रजीको गरेर खुसी भएर जय जयकार गर्दै ती सबै सुन्दर तन धारण गरेर तिनीहरूले प्रेत योनिबाट मुक्ति पाए। अब त छुपाएर राख्छु भन्दा भन्दै के छुप्थ्यो, ती साथीभाइहरू जति थिए अघि डरलाग्दो रूप देवचन्द्रजीले जल यसरी छर्किदिएपछि सुन्दर भए, प्रणाम गर्न थाले। सानो हाम्रो साथी केटाकेटी हो भनेको त कहाँ हुनु, देवचन्द्रजी त कोही ठुलो कोही भगवान हुनुहुन्छ भने जस्तो लाग्यो उनीहरूलाई। आफ्नो आफ्नो घर घरमा गएर भन्न थाले। आज देवचन्द्रजी साँझको बेलामा मतुमेता व्यापारबाट आइसक्नु भएको थियो, तर पनि देवचन्द्रजी आउनु भएन। कुँवरबाई माता आत्तिरहनु भएको छ, देवचन्द्र कहाँ गए कहाँ गयो भनेर खोजिरहनु भएको छ। यताउता हेर्दै हुनुहुन्थ्यो, एकदम सरक्क अब धेरै ढिलो भएको छ, आउँदाखेरि माताले गाली गर्नुहुन्छ भने बिस्तारै आएर माताजी म त अघि आइसकेको थिएँ, भित्र बसिरहेको थिएँ नि भन्दै माताजीको छेउमा आउनुभयो। यहाँ आएर भेटघाट हुँदा नहुँदा त गाउँभरिका मान्छे आएर मतुमेता कुँवरबाई हजुरको छोराले त हाम्रो पुत्रहरूलाई बचायो, आज भूत प्रेतबाट त्यस्तो डरलाग्दो नदीको किनारामा त्यस्तो डराइरहेका रहेछन्, हजुरको छोरा त छोरा होइन भगवान हो भन्न त थाल्यो। कृष्ण कन्हैया लाल की। अस्ति छुपाएर राख्छु भनेको त त्यो भित्रको शक्ति छुप्दै छुपेन, त्यसले कार्य गरि नै रह्यो। जय जयकार मनाउन थाले, बाहिरबाट चाहिँ खुसी हुनुभयो, भित्रबाट चाहिँ त्यति धेरै खुसी हुनु भएन। छोरालाई भगवान नबनाउनु है, फेरि सबैले पूजा गर्न थाल्नुहुन्छ, हामीलाई छोडिदिएर जान्छ, बुढेसकालको सहारा कसले हामीलाई पाल्छ भनेर चिन्ता लाग्छ। भयो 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 यति भए पुग्यो प्रशंसा, अब धेरै नगरौँ है भनेर भित्र लिएर जानुहुन्छ। त्यस्तो गर्दा गर्दै गर्दा गर्दै मनमा वैराग्य आउन थाल्छ। 5 वर्षको उमेरदेखि नै बाहिरबाट बोलीबाट शब्दबाट मात्र ननिक्लेको 5 वर्षको उमेरदेखि नै भित्रबाट कता कता यो उमरकोट मात्रै मेरो ठाउँ हो जस्तो लाग्थ्यो क्या देवचन्द्रजीलाई। हजुरहरू आध्यात्मिक क्षेत्रमा अगाडि बढ्नुभएको छ, आफ्नो आफ्नो जीवनको कहानी हुन्छ नि। कहिले यस्तो सोच्नुभएको छ एकान्तमा बसेर, कहिले भयो त्यस्तो? देवचन्द्रजी महाराजलाई 5 वर्षको उमेरदेखि नै हुन्थ्यो भित्रबाट यो घर कहाँबाट म आएको होला, त्यतिले नपुग्ने क्या। हामी चाहिँ जीवनभरि त्यही घरमा बस्दा बस्दै घरभन्दा पल्लोपट्टिको नि सोच्न भ्याउँदैनौँ। देवचन्द्रजीलाई लाग्यो 5 वर्षकै उमेरमा यो घरमा म कहाँबाट आएको होला, अनि यो घरमा म आएको ठाउँ कहाँ होला, मेरो मातापिता कुँवरबाई मतुमेता त हुनुहुन्छ, तर मलाई यतिले चित्तै बुझेको छैन, मेरो ठाउँ पनि यो उमरकोट मात्रै त होइन होला जस्तो लाग्ने कस्तो कस्तो विचार उहाँको भित्रबाट वैराग्यपरक विचार आउँथ्यो। अब 11 वर्षको हुनुभयो, अब त त्यो वैराग्यपरक त्यो विचारहरू बाहिर मुखबाटै बाहिर निक्लिन थाल्यो। मन्दिरमा परिक्रमा गर्दा गर्दै गर्दा गर्दै यस्तो भयो, यस्तो भाव आउन थाल्यो, मैं कौन कहाँ थिए आइया, कहाँ मेरो भरतार। जब भयो वर्ष 11मा तब मन उपज्यो विचार। जब 11 वर्षको हुनुभयो मनमा यस्तो विचार उत्पन्न भयो, मुखबाटै बाहिर आयो, कसलाई सोधौँ कसलाई सोधौँ भएर छटपटी हुन थाल्यो। अस्ति न चाहिँ भित्रै गुम्साएर राख्नुहुन्थ्यो, अब चाहिँ सोध्न लाग्नुभयो, गाउँघरको मान्छेहरूलाई सोध्नुहुन्छ। अस्ति त भगवान भगवान भन्नुहुन्थ्यो सबैजनाले, केही न केही मलाई माया गर्नुहुन्छ होला भन्नुहुन्छ होला भनेर गएको त गाउँको मान्छे त हो, कहिले आफ्नो बन्छन् कहिले पराया बन्छन्, सबैले ठुल्ठुलो कुरा गर्न थाले देवचन्द्र त भनेर झन् ताना मार्न थाले। सोध्नुहुन्छ देवचन्द्रजी, माताजी पिताजी भन्दै गाउँघरका मातापिता अग्रजहरूलाई सोध्नुहुन्छ, हजुरलाई थाहा छ म को हुँ भनेर? हाँस्न थाल्छन् सबैजना, किन थाहा नहुनु भन्नुहुन्छ। ए थाहा छ त्यसो भए भनेर सोध्नुहुन्छ। अनि फेरि उहाँहरू भन्नुहुन्छ तिमी देवचन्द्र त हो नि भनिदिनुहुन्छ। उहाँको प्रश्नको उत्तर उहाँलाई मिलेन। म कहाँबाट आएको थाहा छ हजुरहरूलाई भनेर सोध्नुहुन्छ। तिमी उमरकोट यहीँ घरबाट आएको भनेर भन्नुहुन्छ सबैले। त्यो त मलाई थाहा छँदैछ नि, मैले त अर्कै सोधेको भन्नुहुन्छ। त्यो अर्कै सोधेको भन्ने चाहिँ थाहा छ, तर के भएर चाहिँ मबाट यस्तो सोधिँदैछ भन्ने थाहा छैन देवचन्द्रजीलाई। अनि मेरो मालिक को हो थाहा छ? मतुमेता कुँवरबाई भन्नुहुन्छ सबैले। कसैले उत्तर दिनु भएन। घरमा आफ्नो बाबा आमालाई पनि सोध्नुहुन्छ, भनेको जस्तै जस्तो डर भइरहेको थियो त्यस्तै नै बैरागी भयो। अब यसलाई त के गर्ने होला, हामीलाई पाल्ला जस्तो त छैन जस्तो लाग्छ। अब मतुमेतालाई कुँवरबाई माता भन्नुहुन्छ, पतिदेव अब पुत्रलाई धेरै मन्दिर परिक्रमा भजन सत्सङ्ग गराएर राख्ने हो भने अब घर छोडेर हिँड्छ, अब छिट्टै गरेर 11 वर्षको भइसकेको छ, अब 12-13 वर्षदेखि त अरूले त व्यापार बिजनेसको काम सबै सम्हाल्छन्, छिट्टो गरेर आफूले गरेको काम सिकाउने, यसलाई व्यापारी बनाउने, विवाह गरिदिने, घर राख्ने हो, कहीँ नपठाउने हो, धेरै माया गरेर हाम्रो पुत्र बिग्रियो भनेर अब व्यापारको लागि तयारी गर्न थाल्नुहुन्छ। देवचन्द्रजी महाराजलाई भित्रबाट पीडा हुन्छ, घरमा आयो त्यही सोच आउँछ, गाउँमा गयो त्यही सोच आउँछ, कोही साधु सन्त यसो कोही हेरौँ न त कसैलाई सोधौँ भन्यो भने पानी छैन उमरकोटमा, कोही पनि आउँदैन। कृष्ण कन्हैया लाल की। मरुभूमि हो उमरकोट भनेको, पानी नभएको ठाउँ। पानी नभएको ठाउँ भनेको जसको जीवनमा अलिकति पनि त्यो भक्तिको रसरूपी पानी छैन, त्यहाँ साधु सन्त गुरुजन भजन सत्सङ्ग छेउमै जाने। यो गौरीटारमा हामी किन आएको अहिले?
यहाँ पानी छ, यहाँ पानी छ, त्यही भएर आयो। यो मन्दिर, यो भजन सत्सङ्ग हजुरहरू प्रेमी नहुनु हो भने, यहाँ कोही पनि भक्त सुन्दर साथ नहुनु हो भने यहाँ हामी आउँथ्यौँ त? पानी छ। अलिअलि सत्सङ्गी त हुनुहुन्छ, तर परमात्माको भक्ति पनि छोराछोरीको लागि मात्रै गर्ने खालको उमरकोटमा नि। परमात्मा पाऊँ भनेर भक्ति गर्ने खोज त सायद आज देवचन्द्रजीलाई मात्रै आएको होला। कृष्ण कन्हैया लाल की। पूजा पाठ भजन भक्ति सबैले के को लागि गर्नुहुन्छ? गृहस्थमा उनीहरूले कसैलाई छोरा चाहिएको हुन्छ अनि धेरै सेवा पूजा गर्नुहुन्छ, कसैलाई छोरी चाहिएको हुन्छ अनि अलि धेरै मन्दिर जानुहुन्छ, कसैलाई छोरा विदेश पठाउनु परेको हुन्छ, कसैलाई छोरी पठाउनु परेको हुन्छ, कसैलाई अलिअलि गाडीबाडी चाहिन्छ, धन सम्पत्ति चाहिन्छ, त्यसको लागि मात्रै भजन भक्ति गर्ने भेटिन्छ। मलाई हजुर चाहियो, मालिक परमात्मा चाहियो भनेर परमात्मा माग्ने त महामती प्राणनाथजीको जस्तो माग्ने त को होला यो जगतमा? देवचन्द्रजी महाराजको जस्तो माग कसको होला? मागत हूँ मेरे दुल्हा मन कर कर्म वचन, ए जिन तुम खाली करो। मेरो धामको दुल्हा, मलाई हजुर चाहिन्छ, मलाई अरू केही पनि चाहिँदैन भनेर माग्ने खालको मगाइ त कसले माग्ने? सबैको माग्ने, सबै कुरा गर्यो, अन्तिममा गएर टुङ्गिने ठाउँ। यो नमागे नै दिनुहुन्छ हामीलाई। राज्यको परमात्माको भएपछि परमात्मालाई मागेर भक्ति गर्नु। अरू चिज त के के दिनुपर्छ, हाम्रो घरमा के के कमी कमजोरी छ थाहा भइहाल्छ हामीलाई। मेरो आत्मा भनेर यति प्रेम गर्ने परमात्माले अनि हामी बसेको घर र हाम्रो सम्बन्धीहरूलाई कहिले दुखी राख्नु होला? तर हामीले चाहिँ के गर्यौँ, उसलाई माग्नुपर्ने, उसले दिएको चिज मात्रै माग्न थाल्यौँ। अनि उसले दिएको चिजमै रमायो, त्यसैले भुलाइदिन्छ, अनि ऊ चाहिँ हामीबाट धेरै टाढा।